हेलो साथीहरू, welcome back mister Khinman YouTube च्यानलको नयाँ ब्लगमा। आज हामी बागलुङदेखि अन्नपूर्ण गाउँपालिका 5मा अवस्थित खयर लेक, त्यो जुन धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुँदै गइरहेको छ अनि प्रचुर सम्भावना पनि रहेको छ, त्यसलाई एक्सप्लोर पनि गर्ने अनि पूजाआजा पनि गर्ने भनेर हामी बागलुङदेखि सुरुवात गऱ्यौँ। अहिले चाहिँ 2 बजे बागलुङबाट हिँडेको हामी अहिले हामी कहाँसम्म पुगिन्छ त्यो चाहिँ थाहा छैन, तर सबै सम्पूर्ण क्लिपहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। अहिलेसम्म मेरो कल्चरल कुराहरू हेरेर तपाईँहरूलाई वाक्क लाग्यो होला। अब भने म तपाईँहरूलाई फेरि नेचरसँग भिडाउँदैछु है त। हामीसँग यात्रा गर्ने सर हुनुहुन्छ चन्द्र पुन सर। सर के छ, हामी धेरैचोटि चाहिँ ट्राभल गरिसक्यौँ, ट्रेक गरिसक्यौँ, हाइक गरिसक्यौँ।
आजको चाहिँ एकदम खत्रै के भन्छ ट्रेक, खतरा ट्रेक।
खतरा ट्रेक,
खरबाराहा लेक, लेक होइन मन्दिर हो यार, लेक भन्दैन थान।
मन्दिर होइन थान हो, खैर बराह थान, त्यतातिरको यात्रा तय गरिएको छ। अनि हाम्रो गणेश सर के छ,
ठिक छ सर।
कडा छ कडा,
के चाहिँ अनुमान गर्न सकिन्छ आजको हिँडाइ?
अब यो राइड चाहिँ एकदम रमाइलो, अब सङ्घर्ष पनि होला,
पानीले दुःख दिने कन्फर्म छ।
एकदम रमाइलो, अब सङ्घर्षपूर्ण बर्खामा छ।
बर्खामा छ, पानी त आउने नै भयो। ल प्रकाश सर चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ अनि हामी गाडी आयो भने गाडीबाट सर्लक्क बेनीतर्फ लाग्छौँ। बेनीबाट नार्च्याङसम्म, नार्च्याङ भएपछि
नार्चाङ त पुग्दैनौँ हामी,
खैरबाट होइन,
पुग्दैनौँ,
पोखरे बगरबाट
नार्चाङ पुग्दैन,
ए अँ
पाउडर हुँदै खपडा लेक क्रस गरेर अनि हामी जान्छौँ।
पोखरे बगरदेखि ठाडो लाग्यो।
बल्ल जान्छौँ होइन। ल यो चाहिँ हाम्रो रुट हुनेछ साथीहरू, हेर्दै गर्नुहोला। स्टे ट्युन। मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ पनि गर्नुहोला, साथ सहयोग पनि दिनुहोला है। हामी चाहिँ लगभग पोखरे बजार चाहिँ आइपुग्यो। 2 बजे हिँडेको 4 बजे आइपुग्यो। त्यो बाटोको अवस्था चाहिँ एकदमै दर्दनाक अवस्था हेर्दै आइयो, एकदमै डेन्जर छ यो। यस्तो बर्खायामको सिजनमा खासमा हिँड्नु त हुँदैन जस्तो पनि लाग्यो। प्रकाश सर चाहिँ एकदमै मौन हुनुहुन्छ, खास के छ मौन हुनुमा? है डेन्जर छ कि रोड होइन?
बर्खायामको यस्तै हो सर,
यस्तै हो,
हाम्रो भूगोलै यस्तो छ।
यस्तै छ, भूगोल यस्तै छ अनि पानी त्यस्तै परिरहेछ। अब भने हामी पाउदारसम्मको यात्रा चाहिँ हुने हो आजको हाम्रो डेस्टिनेसन। कति समयमा पुगिन्छ त्यो चाहिँ थाहा भएन। वातावरण चाहिँ यस्तै यस्तै छ, पानी पर्न पर्न आँटेको अवस्था। ल हाम्रो चाहिँ गाडीले यहीँसम्म मात्रै छोड्ने कुरो आयो। अब त्यो भएको कारणले अब आफ्नो सबै झोली झम्ता बोकेर अनि चाहिँ निस्किनुपर्छ। अब
गर्नुपर्छ भन्छ अनि
यहाँनिर खाजा खानुपर्छ। यो हो Annapurna rural municipality ward number 6 गारा पोखरे बगर भन्ने ठाउँमा हामी 2 घन्टामा आइपुग्यौँ है बागलुङदेखि यहाँनिर। अनि हामीलाई गाडीमा ड्राइभिङ गरेर उहाँले सहयोग गर्नुभएको थियो। के भएको सर दाइ?
होइन सर, के कोही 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 गर्छ के होइन सर, मलाई हेर भने होइन तर
चिया दुध नखाने मैले,
चिया खाने कि नै?
के खाने? कालो चिया खाने?
मन कालो।
कालो खाने।
भन्ने कुरामा चाहिँ त्यो 3000 भनिरहेछ।
ल पोखरे बजारमा चाहिँ टक्क लाएर मोमो चाउमिनलाई खाजाको रूपमा खाएर उकालो चढ्नुपर्छ।
अनि अरू दाइलाई चाहिँ अब त्यस्ता 4 जना जाने भए अब छिटो खाना खाएर आउनु दिने भन्नु ल, म उज्यालोमा छोडिदिन्छु, 2500मा छोडिदिन्छु भन्नु जाने त त्यहीमा 2500 वालामा
यसले चाहिँ दम चाहिँ दिनेछ। भोक लागेको छ, ढिला गर्नु हुँदैन। कस्तो लाग्यो?
त्यो गर्नु
2500सम्म भन्ने कुरो हो।
राइट,
अहिले
यो चाहिँ कम्बोमा खाइदिएको है, कम्बोमा।
घाराको होइन सर, यता उसको।
होइन, यतैबाट जाने अरे। अनि त्यसले चाहिँ अब भयो नि त, ल तिम्रो साथीभाइमा मिलाइदिन्छु।
ल खाजा चाहिँ मजाले खाइयो, अब मजा आयो खाजा खान। अनि अब चाहिँ गाडी आयो भने टक्क लगाएर पाउडरसम्म चाहिँ जानुपर्छ गाडीमा। त्यसपछि भने सबै ट्रेक हुनेछ, त्यो भने भोलिको। आजलाई चाहिँ अब अर्को सिफ्ट गरेर गाडी आउँदैछ, सिफ्ट गरेर जानुपर्ने हुन्छ।
गजब छ, पानी पर्न लागेको छ, अँध्यारो अँध्यारो भएको छ। ल खाजासाजा खाइसकेपछि अब प्याकिङ गरेर अर्को गाडीमा सिफ्ट गर्नुपर्छ। हाम्रो चाहिँ पारा यो हुनेछ।
टक्क लगाएर दिँदैछौँ।
ल सहयोग गर्दै हुनुहुन्छ हामीलाई उहाँहरूले।
पुरै पानी
भाइ नाम के हो तिम्रो?
प्रतीक।
ल राम्रो नाम छ यो नाम यहाँ चाहिँ। ए अँ गजब रहेछ नि। ल पाल्ने
स्टिकलाई थोरै जुन के गरिहाल्नु हुन्छ माथि।
बातै पत्ता लगाउनु होइन।
भनेपछि त यो पछाडि के मान्छे त बस्ने होइन नि?
मान्छे छैन नि, आफूलाई मात्रै छोडेर आउने हो कि म त।
त्यसो भए यसलाई युज गरौँ त। ल हामी चाहिँ नयाँ गुरुजीसँग अनि पाउद्वारको उकालो कोही लागिरहेका छौँ। कपिराइट लाग्न सक्छ, धेरै गरिनँ है मैले गाडीमा। ल यो ताल हुन्छ।
टाका होइन न त ईर्ष्या नै हो, जलन होइन न त शङ्का नै हो। तिमीले हेर्दा कसैलाई गाह्रो हुन्छ यो मनलाई।
बाटो माथि
हामी चाहिँ पोखरी बगरदेखिको यो माथि पाउद्वारसम्मको डेस्टिनेसनमा आउँदै गर्दा हामी फाइनल पोइन्टमा पुगिसक्यौँ। अब यहाँदेखि चाहिँ गाडी पनि हुँदैन। गुरुजीले भनेअनुसार आधा घन्टा जस्तोमा पुगिन्छ अरे, तर आधा घन्टामा त के पुग्यो होला, एक घन्टा जस्तो लाग्ला है। पानी पनि परिरहेछ।
होइन, खास हिँड्ने मान्छेलाई 10-15 मिनटको बाटो हो।
ए
त्यो तल बजारमा बसेको मान्छेलाई चाहिँ आधा घन्टा हो।
ल फेरि साथीले जलाइहाल्छ नि, चुइकाइहाल्नु पर्ने। ल अब चाहिँ ट्रेक चुइँ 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 दिनुपर्छ है सबैजना।
अब ट्रेकिङ
यहीँसम्मको पनि फाइनल पोइन्ट हो यो है त। यो तरिकाले सर्लक्क जानुपर्छ। पानी पर्न लागेको छ, छाता लगाउनु पर्छ, जुका पनि लाग्ला लाग्ला जस्तो भइरहेछ। ल स्टार्ट गरौँ त। ल गरौँ गरौँ, चलाउँ चलाउँ। ल यताबाट जाउँ आउनु। ल गुरुजी धन्यवाद। ओके ल ओके ओके, धन्यवाद धन्यवाद हजुर, धन्यवाद। पारा चाहिँ यो छ है साथी हो, टुई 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 जानुपर्छ। के छ चन्द्र सर?
ठिक छ सर, ठिक छ यार।
ट्याक्क लाएर अब यो ट्रेक सुरु गरेपछि त के गरिन्छ र,
छाता अलि सानो भएछ, त्यसले दुःख दिन्छ कि जस्तो लाग्यो।
मान्छे ठुलो जस्तो लाग्यो र। प्रकाश सर के सोचिरहनु भएको छ तपाईँ मौन तरिकाले?
अहिले हिँड्न सकिन्छ कि सकिन्न भन्ने सोचिरहेको छु।
खालि त्यही पिर्छ यार।
पिर चाहिँ त्यसको लागिरहेको छ।
खाना पाइन्छ कि पाइन्न भन्ने पिर छ।
खाना त ढुक्क पाइन्छ, तर सुत्न चाहिँ के हो भन्ने मलाई कन्फ्युज हो। अब पाउडरमा त गाउँै भएपछि त्यहाँ त जसरी तसरी एडजस्ट भइहाल्छ होला, माथितिर हो।
झोला हाल्ने होइन
ल यो चाहिँ उकालो पहिलो ट्रेकर्सहरू हो।
तपाईँको?
अब चलिरह त भोलि नि।
टिकट भइहाल्यो होइन।
यहाँ चाहिँ हल्का चाहिँ उकालोमा थोरै तेर्सो तेर्सो आइरहेको छ, तर यहाँसम्म मोटर बाटो आयो भने त्यहाँ पहिरो गएर होला, हामीले तल नै उतारिदियो। कहाँ त्यो कुहिरो लागेको ठाउँमा जाने हामी? पाउद्वार गाउँ त्यस्तै हो कि अलि बाक्लै छ, ढलानै छ त त्यहाँ त घर त हो। राम्रो राम्रो बादलले छेकेको भए पनि राम्रो राम्रो सिनारीहरू चाहिँ देखिँदैछन्। यो चाहिँ कास्टिङ मात्र हो है,
फिल्म अभी बाँकी छ।
अभी बाँकी है। पोखराबाट आउनुभएको ग्रुपहरू पनि हुनुहुन्छ, त्यसैले रमाइलो भइरहेको छ ट्रेक चाहिँ।
हो पारी चाहिँ हल्का बादलको गुम्तो छोडेर सुन्दर गाउँ चाहिँ देखेको छ, त्यही गाउँ हो पाउडर। त्यहाँनिर गएर हामी चाहिँ आजको नाइट स्टे हुनेछ। हेर्दाखेरि चाहिँ मनोरम देखिन्छ। अनि पारी देखिने चाहिँ सिखो भयो, त्यो घारा हो, त्यो घारा यो पाउडर अनि सिखो। यो पाउडरमा प्रवेश गरेसँगै यस्तो खालको स्थितिमा देख्न सकिन्छ। यो स्थानीय प्रविधि, यो चाहिँ मकैलाई अन्नलाई भण्डारण गर्ने प्रविधि, यो एकदम सुरक्षित तरिकाले राखिरहनु भएको छ। मजाको गाउँमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। अब यहाँनिर चाहिँ पक्कै पनि हामीलाई बास चाहिँ पाइन्छ होला। पानी परिरहेको छ, यो बर्खाको सिजन हो। यो बेलालाई पानी परेको भनेर खासै चिन्ता आपत्तिजनकको विषय चाहिँ पक्कै होइन। दामी गाउँ पनि सफा रहेछ नि, क्लियर उदाउँदो टुरिज्म एरिया हो यो, टुरिज्म रुट हो, त्यो कारणले एकदमै सुन्दर जस्तो देखिन्छ। ल है ल है, कहाँ आइयो हामी? नमस्ते धौलागिरी होटल एन्ड रेस्टुरेन्ट। यस्तो जता गयो गल्ली गल्ली देखिने कति मजाको गाउँ छ,
मस्त पुष्प दुरुस्त गाउँ।
गजब छ। यहाँ चाहिँ एकदमै पसिना पनि बगिरहेको छ, किनभने उकालो आधा घन्टा जस्तो उकालो चढ्यो नि त हामी, त्यो कारणले पसिनै पसिना भएको पनि हो। यस्तो खालको छ यहाँनिर गाउँको परिवेश, चिटिक्क परेका काठ र ढुङ्गा। र अहिले आधुनिक जमानामा प्रवेश गर्न लाग्दै गर्दा तिनीहरूको छाना समेत भने परिवर्तन भएको देखिन्छ, तर धेरै ठाउँमा यस्तो ढुङ्गाको छाना पनि छन्। यस्तो घरको वरिपरि लगाइएको बार, यसलाई चाहिँ चेत्रो भनिन्छ। यो चाहिँ निगालोबाट बनाइएको हुन्छ। हामी त्यो रमुवाको भिडियोमा पनि राखेका थियौँ यसको भ्लग चाहिँ।
के भन्नु त पाम त के होइन घुसार्ने
पाइन्न आमा बस्ने बास
के अरे धेर आछ भन्छन् के अरे त्यही नि गहिरो सोसाइ
छैन भने हजुरकोतिर आउँछौँ है आमा, बास त बस्नुपर्ने होला। पाहुना चाहिँ धेरै आइरहेका छन् रे, गएर सोध्नु भन्दै त्यहाँ आमाले चाहिँ भन्दै हुनुहुन्छ। अब पाउने नपाउने त्यहाँ गएपछि थाहा होला, जस एडजस्ट चाहिँ हुनुपर्छ जसरी पनि। सुन्दर, एकदमै मनमोहक दृश्य चाहिँ हामी यहाँ अवलोकन गरेका छौँ है साथीहरू। हेर्नुहोस्, यो हो पाउद्वारको आसपासको गाउँहरू, घरहरू हो। Hot and cold drinks, Barai guest house, यहाँ खाना र बस्नको राम्रो व्यवस्था छ भन्ने लेखिएको छ। यो खालको ठाउँमा चाहिँ इन्फर्मेसन लिँदै हुनुहुन्छ, के छ अवस्था?
पाइयो।
पाइयो? हो, डन।
फाइनल्ली।
फाइनल्ली गाइज, हामी चाहिँ यो पाउडरको थोरै माथिको टप बिल्डिङ होला सायद, यो थोरै कङ्क्रिटले बनाइएको छ। बाराई गेस्ट हाउसमा हो हामीले यहाँनिर चाहिँ स्टे गर्नको लागि अनुमति र खाना बस्नको सबै व्यवस्था गर्छु भन्ने चाहिँ हाम्रो भइसक्यो। पाउनु त सधैँभरि पाउने नै हो, तर पनि यहाँ चाहिँ आज गेस्टहरू धेरै भएको कारणले कहीँ कहीँ समस्या हुन्छ कि भन्ने चाहिँ सोचेर पानी चाहिँ बवाल परिरहेको छ, बवाल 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 बवाल।
अब यहाँ चाहिँ दिदीले हामीलाई रुम देखाउन दौडिँदै हुनुहुन्छ। ल साथीहरू, साथीहरू, साथीहरू है
लुचाइदिने।
अनि लोकल रक्सी खान पाइन्छ होला होइन? चिन्नु आँटेको।
ल यहाँ चाहिँ हामी मस्त अब हाम्रो सेल्टरमा यो चाहिँ आकस्मिक अवतरण भइसक्यो कि।
सिक्युरिटी बनाइदिनु।
अब चाहिँ ल साथीहरू, अब हामी खाना पनि खाइसक्यौँ, रेस्ट गर्नुपर्छ। भोलि बिहान भने हामी यो पाउदार गाउँदेखि खोप्रा लेक 3600 मिटरको उचाइसम्मको यात्रा तय गर्नेछौँ। भोलिको एपिसोडमा नछुटाइ हेर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला।